Wait, wait aunty, wait.
Wait गर राँडीहरू।
छैन, तर पनि हामी एकदमै उत्साहित भएर अगाडि बढिरहेछौँ। हाम्रा ड्राइभर दाइ पनि एकदमै हामीलाई उहाँले डोराइराख्नु भएको छ। उहाँले पनि एकदम महत्त्वपूर्ण भूमिका।
खुसी लागिरहेछ, गदगद छु म खुसीले होइन।
मैले त अहिले दिन हरे पऱ्यो होइन भन्ने।
एकदम गन्तव्यस्थलमा पुग्न नसके पनि मेरो मन चाहिँ एकदम रमाइरहेको छ क्या।
यहाँ छ सरो। अझ पनि हामीसँग करिब करिब 2-3 घन्टा बाँकी भएकोले गर्दा हामी त्यो ठाउँमा पुगिन्छ, हाम्रो पोइन्टमा पुगिन्छ भन्छ।
एक घन्टामा पुगिन्छ भन्ने आशा।
पाउनुहुन्छ भन्ने हामीले विश्वास लिएर अब केही समयमै हामी पुग्छौँ। सबै साथीहरूलाई एकदम तपाईँहरूले चाहिँ यो प्राकृतिक मजा चाहिँ मजाले लुट्नु होला भन्ने मेरो चाहिँ रिक्वेस्ट छ।
एकदमै यतिखेर मौसमले साथ दिएको छ, पानी परेको छैन, घाम पनि लागेको छैन, त्यसकारण पानी परेर एकदमै मौसम सफा रहेको अवस्था छ। तैपनि हामीले जाम र क्रिसमस डेको कारणले गर्दा अत्यन्तै यहाँ भिड भएकोले गर्दा यो ट्राफिक जाम छिचोल्नका लागि हामीले हम्मे हम्मे भएको अवस्था छ। त्यसैबिच पनि हामी लगभग गन्तव्य पुग्न लगभग 45देखि 1 घन्टा, 45 मिनटदेखि 1 घन्टासम्म अझै पनि लाग्ने देखिन्छ यही गतिमा अगाडि बढ्ने हो भने। ताकि यतिखेर पनि ट्राफिक जाम खुलेको छ, सबै साथीहरू एकदमै उत्साहित हुनुहुन्छ। अब हामी लगभग लगभग 100को गतिमा अगाडि बढ्नेछौँ। लगभग हामी गन्तव्य नजिक आइपुगेका छौँ। यहाँबाट गार्डन पुग्नका लागि धेरै टाढा छैन, लगभग लगभग 5 किलोमिटरको दूरीमा हामी ठ्याक्कै गन्तव्यमा पुग्नेछौँ। यतिखेर हामी क्यामरुन हाइल्यान्डको यो उचाइमा आइपुगेका छौँ। करिब 3100 मिटर उचाइको यो ठाउँमा आइपुग्दा हामीलाई एकदम नेपाल आइपुगेको जस्तो अनुभूति भइरहेको छ। यतिखेर हामी 2500देखि 3100 मिटरको उचाइमा छौँ। यतिखेर चियाबारी छ, चियाबारी वरिपरि चियाबारीले ढाकेको डाँडाहरू देखिन्छ। त्यसकारण त्यसै गरी मध्य पहाडी भूभाग जस्तै, इलामको मध्य पहाडी भूभाग जस्तै अथवा
पायौँ कम्पनीबाट छुट्टी भएको हुनाले त्यो छुट्टीको सदुपयोगको लागि हामीले यो ठाउँलाई रोज्यौँ। साथीहरूले राम्रोसँग एउटा यो कार्यक्रम बनाउनु भयो, त्यसको लागि यो निरीक्षण गर्न पाउनु मेरो सौभाग्य पनि हो। साथीहरूलाई सबैलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो प्लान पहिलेदेखि नै थियो, हाम्रो यो छुट्टीमा चाहिँ क्यामरुन हाइल्यान्ड जाने भन्ने कुरा। र विविध समस्याको बावजुद पनि हामी यो एउटा प्लानलाई सक्सेस पारेर आज योसम्म आएका छौँ। र अब बाटोमा आउँदा चाहिँ धेरै विभिन्न किसिमको समस्याहरू आएको थियो। एक त अब मौसम पनि त्यस्तै थियो र पुरा जाम, र आज विशेष गरी यो चाहिँ क्रिसमस डेको एउटा अवसरमा पनि यहाँ धेरै जाम, धेरै भिडभाड थियो। तर पनि हामी ढिलो भए पनि यो एउटा गन्तव्यमा आइसकेका छौँ। र यहाँको यो रमाइलो ठाउँ एकदमै रमाइलो लागिरहेछ। धन्यवाद।
त्यसै गरी हाम्रो जक्की अनि रक्की भाइ छ, सरोज दाहाल। कस्तो लागिरहेछ सरोजलाई यतिखेर सुरुदेखि अन्तिमसम्म?
एकदम दाजु, म एकदम खुसीले मेरो खुसीको सीमै छैन भनौँ न। अब आउँदाखेरि त्यसो बाधा पीडा भए पनि होइन, अब यहाँ आइपुगेपछि चाहिँ एकदम मन हराभरा भएको छ होइन। दाइहरूसँग आइरहेको छ, घुम्न पाइरहेको छ, साथी भए जस्तो साथी पाइरहेको छ, रमाइलो लागिरहेछ। त्यस्तो बाटोमा त्यस्तो भयो नि, जाम भयो, यताउति भयो।
बनाएको थियो र त्यही बिचमा हामीले विविध योजनाहरू बनाएर अगाडि बढ्यौँ र समग्रमा भ्रमण सक्सेस भएको छ। यो बिचमा हामीले कतिपय ठाउँहरू जस्तै स्ट्रबेरीको फार्महरूदेखि लिएर टी गार्डन 1935मा सन् 1935मा चाहिँ अङ्ग्रेजहरूले नै स्थापना गरेको त्यो टी फार्महरूमा जाने योजना थियो, त्यो चाहिँ पुरा हुन सकेन यो पालि। यो किनभने समयको अभाव र प्राकृतिक प्रतिकूलता र चाहिँ क्रिसमसको यो अति व्यस्त सडकको बिचमा पनि हामीले निकै महत्त्वपूर्ण भ्रमण गऱ्यौँ। दोस्रो समय फेरि मिलेछ भने दोस्रो समयमा हामी फेरि यो
एकदम रमाइलो गर्दै आइयो। गाडीमा केही बेर जाम भए तापनि हामीलाई सहजै महसुस भयो।
गाडी यता बस्नु।
हामी तत्काल आउन सक्यौँ, जुन ठाउँसम्म गन्तव्य थियो हाम्रो त्यो गन्तव्यसम्म पुग्न सक्यौँ। र सम्पूर्ण साथीलाई मेरो तर्फबाट धन्यवाद, किनकि सम्पूर्ण साथी मिलेर आइदिनु भयो, यसको लागि सम्पूर्णलाई